र बन्दिपुरको केही बारेमा म यहाँहरूलाई चाहिँ परिचय गराउन चाहन्छु। बन्दिपुरको एउटा ऐतिहासिक पार्टी हो यो। राजा महेन्द्र बन्दिपुरमा आएको बेलामा यहाँले आफ्नो नेतृत्वमा चाहिँ स्वागत गर्नुभएको थियो अरे। त्यो स्वागत देखेर
यहाँ बन्दीपुरमा सदरमुकाम थियो। त्यो सदरमुकाममा ठुलो आन्दोलन, सरकार र जनताको बिचमा ठुलो सङ्घर्ष भयो। सङ्घर्ष मतलब भद्र अवज्ञा आन्दोलन। पहिलो प्रधानमन्त्री हुँदा त मेरो उमेरै पुगेको थिएन, 24 वर्ष।
कति वर्ष हुनुहुन्थ्यो? 24 वर्ष। अहिले त देश त तपाईँको फेरि यत्रो 70-80 वर्षका वृद्धलाई चलाइरहेको छ नि, कस्तो भेगमा जान्छ।
पुगेर।
यसमा पनि केही ऐतिहासिक चिजहरू छ र हामी अब मूल बजारतिर प्रवेश गर्दैछौँ। हामी सानो हुँदा विशेष गरी यो मन्दिरलाई प्राङ्गण बनाएर हामीले नाटकहरू गर्ने गर्दथ्यौँ। यस भेगको चाहिँ नेतृत्व गरिरहनु भएको छ नेपाली काङ्ग्रेसबाट उहाँ अहिले यो पालिका स्तरीय सभापति हुनुहुन्छ होइन। उहाँको निवास हो। अहिले उहाँ चाहिँ सायद भर्नामा दिनुभएको छ। कसले चलाएको छ यसो हेर्दा ल राम्रो राम्रो रहेछ। कस्तो कस्तो कस्तो
यो ढाकाको ब्यागहरू यहाँ बनाएको होइन।
ए ढाकाको ब्यागहरू यहाँ बनाएको। अनि यो हिल हेभन रेस्टुरेन्ट भन्ने, हिल सेभेन रेस्टुरेन्ट है। उहाँ शिक्षिका पनि हुनुहुन्छ उहाँदेखि रवि दिदी है। मेरो बिचमा चाहिँ मेरो बालसखा हुनुहोस् आरामै कुरो म बालसखा। बन्दिपुरमा चाहिँ यो बाहिर एउटा आउटलुक मात्र हुन्छ र भित्रपट्टि चाहिँ यसलाई चाहिँ यो परम्परालाई चाहिँ जोगाउनु पर्छ, यसको स्ट्रक्चरलाई चाहिँ जोगाउनु जरुरी छ। र विशेष गरी बन्दिपुरको यो मेन बजार चाहिँ अलि हाइटमा छ र पछाडिपट्टि चाहिँ यो अलिक डाउन साइडमा छ। कति वर्ष चाहिँ हजुर त्यहाँ अध्यापन गर्नुपर्छ?
मैले 34 वर्ष 4 महिना 3 दिन।
34 वर्ष 4 महिना 3 दिन है।
4 महिना 3 दिन।
गाउँघर बन्दिपुर भन्ने एउटा होटेल छ, यो ट्रेडिसनल होटेल। यहाँ पुरानो भवनलाई सिँगार पटार गरेको त्यो पुरानै यसको सायद यो ऐतिहासिक अभिलेख त कहीँ भएको मैले देखेको छैन, मलाई लाग्छ म खोज्दैछु। बन्दिपुरलाई जीवन्त बनाउने एउटा अत्यन्त सरस्वतीको मन्दिर भन्छु म यसलाई। राणा पद्म शमशेरले यहाँको बन्दीपुरकै केही व्यवसायीहरूले बनारसबाट किताब लिएर आएपछि, विशेष गरी यो रामायणका महाभारतका किताबहरू लिएर आएपछि नेपालकै पुरानो पुस्तकालयमध्ये पर्ने गर्छ। माथि चाहिँ धेरै दर्शकहरू बस्नुहुन्थ्यो, यतापट्टि साइडमा धेरै दर्शकहरू बसेर बिन्दवासिनी मन्दिर। यो बिन्दवासिनी मन्दिर विशेष गरी पोखरामा चाहिँ बढी लोकप्रिय छ। बिन्दवासिनी मन्दिर चाहिँ विन्ध्याञ्चल पर्वतबाट हिमालय पर्वत जाँदाखेरि त्यो त्यहाँको देवी चाहिँ जुन जुन ठाउँमा बास बस्यो त्यो ठाउँमा नै मन्दिर स्थापना गरेको भन्ने एउटा किंवदन्ती छ। यो स्वर्ण जयन्ती स्तम्भ रहेछ। यो तनहुँ उद्योग वाणिज्य सङ्घले यो पहिला यो खुल्ला ठाउँ थियो, अलि यो घर चाहिँ निकै रमाइलो थियो। यहाँ चाहिँ हामी दिउँसै पस्न नै डराउँथ्यौँ। र हामी विशेष गरी योभन्दा माथिपट्टि चाहिँ हामी धेरै किताबहरू हुन्थ्यो, धेरै चाहिँ कपीहरू हुन्थ्यो। हामी सानोमा एकजना दिपेश दुवाडी, the hotel the olding पञ्चेबाजा भन्ने यो ग्रुपले म्यानेजमेन्ट गरेको रहेछ अहिले। खड्गमाई प्रवेशद्वार चाहिँ तपाईँको बन्दीपुरका इष्टदेवी हुन्। माथिपट्टि यो तपाईँ जुन देख्नु भएको छ, अस्ति यहाँले देख्नुभयो होला मानुङकोट बाट चाहिँ जुन भ्यू देखिन्छ करिब करिब त्योभन्दा पनि धेरै राम्रो भ्यू चाहिँ त्यहाँबाट देखिन्छ भन्ने लाग्छ। हामी सानो हुँदाखेरि त्यस्तै भ्यू तपाईँले पारिपट्टि देख्नुहुन्छ त्यहाँ होइन। त्यहाँबाट साइकल ट्र्याक खोलेर त्यो रामकोट हुँदै दमौली निस्किने। बन्दिपुर नगरपालिकाको बोर्ड पनि टाँसिएको थियो, बिचमा फेरि चाहिँ गाउँपालिका भयो। बन्दिपुर भाषा पाठशाला भन्ने पुरानो राणाकालीन बेलामा एउटा। अब म अहिले बन्दिपुर कि इष्टदेवी खड्गदेवी माताको शरणमा आएको छु। हामीले समाजमा रहेको जुन जात जातिको लागि एउटा राम्रो मेसेज जाओस् भन्नेहरू मेरो उद्देश्य हो। तपाईँको कथित, म कथित भन्छु, यो वास्तवमा त्यो शिल्पी समुदाय हो, दलितका कामी थरका, जसलाई हामी खाँडे कामी भन्छौँ, कामी थरका यस पुजारी रहेका छन्। अहिले हालसालै मात्रै यो मन्दिरलाई चाहिँ जीर्णोद्धार गरेर माथिको चाहिँ तामाको छाना र यो उहरू चाहिँ बनाइएको छ। यो चाहिँ खड्गदेवी मन्दिरको माइकी हो। मलाई थाहा होला पहिला बन्दीपुरमा आभा भनेको चाहिँ आकाशवाणी लेखेर म्यासेज एकले अर्कोलाई पठाउने थियो। पछि नेपाल दूरसञ्चारले चाहिँ टेलिफोन बुथ स्थापना गर्यो। जति पनि बन्दीपुरलाई पानी सप्लाई हुन्छ त्यो यहाँबाट चाहिँ रिजर्भ ट्याङ्क यहाँ छ, यहाँबाट चाहिँ सबै सप्लाई भएको हुन्छ। र यो पानी पनि यहाँबाट 7 किलो 9 किलोमिटर उताको अर्को डाँडाबाट चाहिँ ल्याएको पानी हो। यो अहिले जुन संरचना देखिरहनु भएको छ यो बन्दिपुर केबल कार हो। धौलागिरी हिमालदेखि करिब करिब यता गणेश हिमालसम्म सबै हिमाली रेन्जहरू देखिन्छ। शहीद स्मारक वाटिका स्थापना गरिएको छ। यो कसले यहाँ शहीद शहादत प्राप्त गर्नुभएको थियो 2007 साल जनक्रान्तिमा। थोरै कता कता व्यवस्थापनको कमी कमजोरी रहेको देखिएको छ। त्यो शहीदहरूलाई यो यहीँ लगेर चाहिँ गाडिएको भन्ने, तत्कालीन बेलाका चाहिँ आर्मीहरूले चाहिँ यहीँ लगेर गाडेको भन्ने। अब अहिले हामी बन्दीपुरको अस्पतालको हाताभित्र प्रवेश गरिरहेका छौँ। अब हामी अहिले बन्दीपुरको अत्यन्त पर्यटकीय स्थल, जनप्रिय स्थल टुँडिखेलको आइरहेका छौँ। यो पुरानो कल्चरले यो बनाइएको छ, यहाँले देख्न सक्नुहुन्छ। एउटा बौद्ध स्कुल बनाइएको छ, यो धुनीधारा निर्माण गरिएको छ। तपाईँ त्यहाँ एउटा रोचा राखिएको छ, गाडी राखिएको छ। पहिला चाहिँ यो हामी सानो हुँदा चाहिँ खासै यो त्यति विकसित थिएन, यो खुल्ला रूपमा मैदानको रूपमा थियो र पछि यो सबै वालहरू उठाइएर यो चौताराहरूलाई पनि राम्रो तरिकाले सजाएर अहिले हेर्नु भने यो ठुलो एउटा एक साइडमा रुखै रुखहरू छ र अर्को साइडमा उतापट्टि फेरि एकदम चाहिँ तपाईँको भिड रहेको छ। यस्तो खालको भिड छ यहाँ। यहाँबाट एकपटक सानो एकजना व्यक्ति लडेर चाहिँ डेथ भएको र यो तपाईँले देख्नुभएको यो मर्स्याङ्दी नदी यो जुन होइन, र यो बन्दीपुरको दुईवटा बेसी छ। एउटा बेसी चाहिँ यो च्याङ्लिङ फाँट भन्सार लगायतको यो विमलनगर डुम्रे बजारको आसपासमा फाँट र अर्को फाँट यसको दक्षिणी भेगमा छ। यो क्षेत्र पहिला चाहिँ त्यो हस्पिटलबाट चाहिँ केही लासहरू ल्याएर यहाँ गाडिने र यसलाई विशेष गरी च्यान डाँडाको रूपमा भनेर प्रचलित थियो। आजभन्दा कर्ण शाक्यले पनि सन्तकुमार श्रेष्ठज्यूलाई चाहिँ king of tourism of Bandipur भनेर उहाँले तपाईँले देख्न सक्नुहुन्छ। यो पछाडिपट्टिको मोडा जुन उत्तर साइड यहाँबाट हिमालहरू देखिन्छ, ठ्याक्कै बन्दीपुर बजारको। उहाँ नालापानीको युद्धमा बलभद्र कुँवरसँगै नालापानी युद्धमा चाहिँ लड्नुभएको थियो। उहाँ यो घर चाहिँ बडा हाकिम घर भनेर चाहिँ बन्दीपुरमा प्रचलित छ। र मैले आफ्नो मनमा लागेका जानेका कुराहरू बन्दीपुर सम्बन्धी जानेका कुराहरू। नमस्कार, म प्रकाश सिंह भण्डारी। आज संयोगवश म आफ्नै जन्मस्थल बन्दीपुरमा आइरहेको छु र बन्दीपुरको केही बारेमा म यहाँहरूलाई चाहिँ परिचय गराउन चाहन्छु। म आज यो बन्दीपुरको बजारबाट प्रवेशद्वारबाट म हिँडिसकेको छु र म मेन बजारतिर अब हिँड्दैछु। यो बन्दीपुरको बजार हो र यो हरेराम पार्टी भन्छ यसलाई। बन्दीपुरको एउटा ऐतिहासिक पार्टी हो यो। यसमा स्वर्गीय लालप्रसाद प्रधान स्मृति भवन भजन पार्टी भन्छ। यहाँ विशेष गरी चाहिँ पहिला हाम्रा अजा अजी, हाम्रो हजुरबा हजुरआमा अझ यस पार्टीमा भजन कीर्तन गर्ने यो एउटा चाहिँ धार्मिक स्पेसको रूपमा, धार्मिक थलोको रूपमा चाहिँ यो रहेको छ। अब हामी फेरि अगाडि बढ्दैछौँ। नमस्कार। र हामी बिचमा बन्दीपुरका एकदम यहाँका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र यो यहाँको चाहिँ यो विशेष व्यक्तित्व, उहाँलाई यो इतिहासको बारेमा धेरै थाहा पनि छ र नजिकै देखिएको उहाँको त्यो भवन पनि हो, ऐतिहासिक राणाकालीन भवन हो, त्यो भवन छ।
नमस्कार
उहाँसँग मैले यहाँ प्रत्यक्ष रूपमा बाटोमा भेट भएको छु। म यसरी केही उहाँसँग भलाकुसारी गर्न चाहन्छु। काका नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। आराम छु,
अनि कस्तो छ यहाँको स्वास्थ्य अहिले?
ठिक छ, एकदम ठिक छ।
ए म आज यो प्रसङ्गमा चाहिँ यो कर्मथलोमा आइरहेको, के अरे यो जन्मथलोमा आएको थिएँ।
राम्रो आउनुभयो, तपाईँलाई आशीर्वाद छ, धन्यवाद छ। सम्झेर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर, यहाँ अलि यो इतिहास सम्बन्धी पनि अत्यन्त एकदम जान्नु भएको छ, बुझ्नु भएको छ। यहाँ त आफै दिग्गज व्यक्तित्व पनि हुने हो। मैले यता कता सुनेको छु, राजा महेन्द्र बन्दीपुरमा आएको बेलामा यहाँले आफ्नो नेतृत्वमा चाहिँ स्वागत गर्नुभएको थियो अरे। त्यो स्वागत देखेर अन्त धेरै चाहिँ यो बन्दीपुरको स्वागत देखेर चाहिँ धेरै चर्चा परिचर्चा रहेको थियो। थोरै त्यो प्रसङ्ग केही बताइदिनुहुन्छ र तपाईँले?
माने त्यो प्रसङ्ग चाहिँ राजा महेन्द्र 2015 साल माघ 16 गते, आज 15 होइन 25 साल माघ 16 गते सवारी भएको थियो।
हजुर, 15 साल माघ 16 गते। हजुर हजुर हजुर।
माने त्यो मैले यो सदरमुकाम सन्दर्भ गरेको होइन, तर 2015 साल माघ पुसमा पनि सवारी भएको थियो।
ए हजुर हजुर हजुर।
त्यो बेलामा पश्चिमाञ्चलको भ्रमणको सिलसिलामा घोडामा सवारी चाहिँ पोखरासम्म, बागलुङ बेनीसम्म सवारी भएको थियो। त्यसपछि फर्केर पोखराबाट हवाईमा
फिर्ती भयो।
फिर्ती भएको हो।
हजुर हजुर
त्यो 15 सालको, 25 साल माघ 16 गते यहाँ बन्दीपुरमा सदरमुकाम थियो।
हजुर, 15 साल। हजुर
त्यो सदरमुकाममा ठुलो आन्दोलन भयो, सरकार र जनताको बिचमा ठुलो सङ्घर्ष भयो।
हजुर
सङ्घर्ष मतलब भद्र अवज्ञा आन्दोलन।
हजुर हजुर
हामी 29 गते पुस 30 गतेदेखि, पुस 30 गतेदेखि 19 गतेसम्म निरन्तर पिकेटिङ गर्ने अफिसमा यहाँ जिल्ला कार्यालय थियो, जिल्ला प्रमुख
हजुर। यो हाम्रो जिल्ला अदालतको भवनै थियो कि यहाँ त? जिल्ला प्रमुख जिल्ला।
अधिकारी थियो। यसमा चाहिँ हुलाक थियो, निर्वाचन आयोग थियो, यहाँ जिल्ला पञ्चायत थियो, यहाँ चारवटा ठुल्ठुला अफिसहरू थिए यहाँ यो भवनभित्र थियो।
ए हजुर हजुर हजुर। कार्यालयहरू यो भवनमा थियो। हजुर
र माल चाहिँ माथिको भवन छ त्यो पुरानो, र अदालत चाहिँ तल थियो, अदालत भट्किसकेको छ।
हजुर हजुर
यसरी यो एउटा सदरमुकाम चाहिँ तपाईँको 18औँ शताब्दीमा सुरु भएर यसको अन्त 21औँ शताब्दी अथवा 2025 सालमा सदरमुकामको अन्त भयो।
हजुर हजुर,
मैले एउटा सानो लेख लेख्दैछु, बन्दिपुर स्मारिका निस्कँदैछ आज भोलि।
ए बन्दिपुर हाम्रो काठमाडौँबाट चाहिँ बन्दिपुर सामाजिक विकास समिति।
काठमाडौँ बन्दिपुर विकास समितिले एउटा स्मारिका निकाल्दैछ। मैले हिजो मात्रै त्यो लेख लेखेर पठाइदिएको छु।
हजुर,
लमजुङ नेताबाट 1942मा
1942 सरदार जगदेव भण्डारी चाहिँ हाम्रोमा।
जगदेव भण्डारी नेताबाट यहाँ आउनुभएको।
ओ हजुर,
यो मोरिया जुन उहाँहरू भण्डारी गाउँ हुन्छ त्यसको नाउँ पहिले चाहिँ रिप थियो, रिप्थोक, र भण्डारीहरू आएपछि भण्डारी गाउँ भयो।
रिप्थोक
यसरी माने यसरी यसको इतिहास त लामो छ। अहिले तपाईँले सोध्नुभयो राजा महेन्द्रको बारेमा, सदरमुकाम सरेको यहाँको ठुलो जनताको आक्रोश भएको हुनाले त्यो आक्रोश के हो त भनेर टुँडखेलमा हेलिकप्टरमा सवारी भएर राजा र मेरो चाहिँ करिब करिब 1 घन्टा वार्तालाप भयो।
हजुर हजुर वार्तालाप भयो।
र मैले आफ्नो जनताको रुवाईको कुरा, जनताको माने यो त शताब्दीौँ शताब्दीौँबाट पसिना बगाएर बनाएको सहर हो नि यो त।
थोरै म हजुर त्यहाँनिर जोड्न चाहेँ। हजुर त्यो बेलामा उमेर हजुरको कति थियो?
त्यो बेला म 27 वर्ष, 27 वर्ष थियो।
27 वर्षको युवा हुनुहुन्थ्यो। 27 वर्षको युवामा तपाईँ प्रधानमन्त्री भइसक्नु भएको थियो।
म त त्यो दोस्रो पल्ट प्रधान पञ्च।
दोस्रो वर्ष प्रधानमन्त्री भएको थियो।
म पहिलो प्रधान पञ्च हुँदा त मेरो उमेरै पुगेको थिएन, 24 वर्ष।
गजब। कति वर्ष हुनुहुन्थ्यो? 24 वर्ष। अब अहिले त देश त तपाईँको फेरि यत्रो 70-80 वर्षका वृद्धहरूले चलाइरहेछ नि, कस्तो भनेपछि त्यो बेलामा पनि त युवाको त ठुलो चाहिँ स्कोप रहेछ होइन?
पुगेर माने म त्यो चुनाव लड्ने हिसाबमा थिएन, म चितवनमा थिएँ, चितवनबाट घर कामले फर्केर आएको थिएँ।
हजुर
यहाँ आउन साथ साराले ल तिमी चुनाव लडिदिनु पर्यो, चुनाव लडिदिनु पर्यो भनेर कराएपछि लौ त लौ भनेर 25 सालको त्यो आम जनताले भोट दिने हो त्यो। तर 20 सालको चुनावमा वार्ड 9वटा वार्डले 9जना चुन्ने, 9जना बसेर अनि प्रधान उपप्रधान चुन्ने। त्यो बेलामा 20 सालमा चुनाव हुँदा म 2 वर्ष यहाँ परेँ र 2 वर्षको लागि प्रधान पञ्च भएँ। त 6 वर्ष भएको भए 6 वर्ष नै प्रधान पञ्च हुन पाउने।
ए त्यस्तो त्यस्तो।
त्यस्तो त्यो नीतिलाई पछि 24 सालमा चाहिँ परिवर्तन गर्यो कानुनमा।
अब म यहाँलाई थोरै कुरा काटेँ जोडेँ, हामीसँग सीमित समय छ त्यसकारण।
ल ल
अब यसकारण चाहिँ तपाईँको कार्यकालमा चाहिँ के के कामहरू तपाईँले मैले यो काम गरेँ भनेर एउटा उत्कृष्ट हुने कामहरू के?
मेरो जुन बाटो तपाईँहरू आउनुभयो
ए हाइवे, यो जोड हाइवेबाट जोडिएको बाटो।
बन्दिपुर डुम्रे मोटर बाटो, त्यो बाटो सबै मेरो नेतृत्वमा खनेको।
हजुर, ए
2024 सालमा सुरु गर्यो हाम्रो श्यामकुमार प्रधानहरूले र त्यसपछि अन्त गर्ने कामसम्म मेरो काम थियो।
हजुर हजुर हजुर। भने महत्त्वपूर्ण कुरा तपाईँको नेतृत्वमा
एकदम सरकारले एक पैसा पनि त्यसमा नदिकन हामीले जनताले चन्दा उठाएर श्रमदान गरेर हामीले यो बाटो चाहिँ कम्प्लिट गऱ्यौँ।
एक पैसा पनि नदिकन यो त हस् हस्, धन्यवाद काका है त।
धन्यवाद तपाईँलाई। ल तपाईँ
यो भानु हाई स्कुलबाट चाहिँ अध्ययन गरेर फर्किँदै गरेको भाइ बहिनीहरू मूल बजारमा प्रवेश गरिरहेका छौँ। यो बजारबाट एउटा दुईवटा पार्ट यतापट्टि जान्छ, यो दक्षिण भेगतिर जान्छ,
यता पनि अहिले
दक्षिण भेगमा जान्छ। यसमा पनि केही ऐतिहासिक चिजहरू छ र हामी अब मूल बजारतिर प्रवेश गर्दैछौँ। हामी अहिले आइरहेका छौँ मूल बजारतिर। हामी आरामै हुनुहुन्छ? नमस्कार, आरामै हुनुहुन्छ? चिन्नुभयो कि चिन्नु भएन? चिन्नु भएन होला है। अहिले प्रवेश गरिरहेका छौँ। हामी अहिले छौँ, हामी हिँड्दैछौँ। अब हामी नजिकै एउटा महादेव चा भन्छौँ हामीलाई, महादेव चा भन्ने मन्दिर आइरहेको छ। काका नमस्कार, आराम हुनुहुन्छ नि? खाजा खानुभयो? खाइयो। ल, हामी यो कार्यक्रममा दाइ आराम हुनुहुन्छ? ल, हामी अहिले महादेव चा मन्दिरमा आइरहेका छौँ। यो एउटा महादेव मन्दिर हो। यसमा विशेष गरी शिवरात्रिको दिन चाहिँ यो मन्दिरमा चाहिँ एउटा ठुलो धुनी लगाइन्छ र यो हामी सानो हुँदा विशेष गरी यो मन्दिरलाई प्राङ्गण बनाएर हामीले नाटकहरू गर्ने गर्दथ्यौँ र विशेष गरी मैले यहाँ थुप्रै नाटकहरू खेलेको छु हामीले। र कहिलेकाहीँ विशेष गरी म जोडीको प्रदर्शनमा अब अत्यन्त चाहिँ प्रभावित हुन्थ्यो। त्यो म जोडीको प्रदर्शन कार्यक्रमबाट हामी उत्प्रेरित भएर हामी थुप्रै नाटकहरू गर्थ्यौँ। यहाँ दर्शकहरू खचाखच यो माथि घरमा भुइँगलमा खचाखचहरू हुन्थ्यो। त्यसरी हामी कहिलेकाहीँ यो मन्दिरमा हामी धुनी पनि लगाउँथ्यौँ। मेरो चाहिँ क्लासमेट साथी के छ, आराम हुनुहुन्छ? हाम्रो रामचन्द्र भण्डारी मेरो क्लासमेट साथी। हामी कति क्लासमा पढेको थियौँ सँगै? टुडेलमा है, टुडेलमा हामी कति क्लासमा। उहाँ चाहिँ अहिले व्यवसायी, उहाँले होटल सञ्चालन गर्नुभएको छ। होटल के छ उहाँको म्याडम हो होइन, उहाँ म्याडम पनि हुनुहुन्छ, दृष्टि होटल एन्ड रेस्टुरेन्ट होइन। हेलो कर्ण सर नमस्कार। उहाँ पनि मेरो अब बाल सकान, मभन्दा एक दुई ब्याच हामी दुई ब्याच सिनियर होइन। उहाँ यस भेगको चाहिँ नेतृत्व गरिरहनु भएको छ नेपाली काङ्ग्रेसको। अहिले यो पालिका स्तरीय सभापति हुनुहुन्छ होइन, पालिका सभापति हुनुहुन्छ। सब ठिक छ नि सर? ठिक छ। अब हामी बिच यस बजारमा दुईवटा मन्दिरहरू छन् र विशेष गरी यो भवन एकजना मेरो कृष्ण कुमार प्रधान भन्ने इङ्ग्लिस टिचर हुनुहुन्छ, उहाँको निवास हो। अहिले उहाँ चाहिँ सायद भाडामा दिनुभएको छ। कसले चलाएको छ यसो हेरौँ न, छिरौँ एकपल्ट है। यो पुरानो मोडेलमा चलाउनु भएको छ होइन है। यो विशेष गरी बन्दीपुरमा नेवारी संस्कृति जीवन्त रहेको पाइन्छ। र अब फेरि हामी अगाडि बढिरहेका छौँ। कविता निरौला यो बहिनीको यो दोकान उनी आफै बनाउँछिन् होइन, आफै सिलाउने काम गर्छिन् होइन, हस्तकला है यो है। यो सबै आफूले बनाएको हो त? यो त होइन होला, यो होइन, कुन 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 हो आफूले बनाएको?
यो होइन, मेरो अनि यो खैरी विशेष
यो बन्दिपुर यो बन्दिपुर भनेर उनले लेखेको छ है। यो ल ल राम्रो राम्रो रहेछ।
खैरीहरू हो,
यो कस्तो कस्तो कस्तो
सिलाउने काम हो दाइ।
यो ढाकाको ब्यागहरू यहाँ बनाएको होइन?
ए ढाको ब्यागहरू यहाँ बनाएको। अनि यहाँ कस्तो छ यो अहिले व्यापार?
यो ब्यागहरू यहाँ बनाएको।
पर्यटन ठिकै अहिले त लकडाउनले गर्दा साह्रै लोकल मात्रै हो दाइ, बाहिरको त हुन्न छैन।
अलि कोभिड पछाडि बाहिरबाट छैन है।
अनि अब यो विशेष गरेर चाहिँ अब अरू बेलामा चाहिँ गेस्टहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ अलिकति बन्दीपुरको के लाने चिनो भन्दाखेरि चाहिँ मैले चाहिँ अब कुर्ता सुरुवालहरू होइन, अब त्यस्तै सलहरू, नेपाली ड्रेस भनेर चोलो,
नेपाली ड्रेसहरू।
ए तिमीले आफूले तालिम लिएको हो कि यो पछि आफू गर्दा गर्दा जानेको थियो?
लुङ्गी, पेटीकोट बनाएर। मैले त त्यो रेउकाईबाट 3 महिनाकोमा 1 घन्टा तालिम दिनुभएको थियो। अनि त्यो तालिम लिएपछि चाहिँ अनि आफैले त्यो अरूकोमा एउटा कालीगढ बसेँ 2.5 वर्ष।
यो हिल हेभन रेस्टुरेन्ट भन्ने, हिल सेभेन रेस्टुरेन्ट है। उहाँ शिक्षिका पनि हुनुहुन्छ उहाँदेखि, रवि दिदी है। ल अब हामी अगाडि बढिरहेका छौँ। के छ यो तरकारी कति अहिले? ए उतापट्टि होइन र घर त? ए यो निर्माण हुँदैछ है। ए भने त्यो तरकारी यतापट्टि सारेको, अरू सब ठिक छ। अनि उतापट्टि होटल के गरियो? ए बस्नु चलाएको छ। किन भने कि किन भने मेरो बिचमा चाहिँ मेरो बालसखा हुनुहोस् आरामै पुरा। म बालसखा आफ्नो परिचय गराइदिनु न कि।
प्रेम प्रकाश सुल्पे, बन्दीपुर।
प्रेम प्रकाश सुपे। मनोजसँग चाहिँ म एउटा किस्सा जोडौँ बच्चाको। के होला उरो म साह्रै मिल्ने है। उरो म 3 कक्षा थिएँ, हामी 3-4 कक्षा सँगै पढ्यौँ होला पद्मराज स्कुलमा। अहिले उहाँ चाहिँ यो पर्यटन व्यवसाय, उहाँ अलिक अहिले यो गुड होटेल भने अत्यन्त राम्रो होटेल छ।
3 4 5।
जाउँ न यसो एकचोटि हेरौँ भित्र है। बन्दीपुरमा चाहिँ यो बाहिर एउटा आउटलुक मात्र हुन्छ र भित्रपट्टि चाहिँ यसलाई चाहिँ यो परम्परालाई चाहिँ जोगाउनुपर्छ, यसको स्ट्रक्चरलाई चाहिँ जोगाउनु जरुरी छ। भित्रपट्टि फेरि छुट्टै खालको चाहिँ इन्भाइरोमेन्ट छ। म भित्र बोलाउन चाहन्छु। र विशेष गरी बन्दीपुरको यो मेन बजार चाहिँ अलिक हाइटमा छ र पछाडिपट्टि चाहिँ यो अलिक डाउन साइडमा छ र तलबाट चाहिँ यो उठाउनु पनि ब्यालेन्समा ल्याउनु पर्ने हुन्छ र प्रायः घरहरू चाहिँ पछाडिबाट उठाएर ब्यालेन्समा ल्याएका घरहरू छन्। त्यसकारण यो एक लेभलबाट तलपट्टि अन्डरग्राउन्ड जस्तो देखिने गर्छ। सबैलाई नमस्कार। छोरी होइन हो, what is your name? हजुर नमस्कार। उहाँ यो मनोजका मिस म्याडम हुनुहुन्छ है। र यो यहाँबाट चाहिँ राम्रो सिन देखिँदैछ गाउँहरू बन्दीपुरबाट उतापट्टि, विशेष गरी यो गाउँहरू गुरुङ गाउँहरू बढी छ। यहाँ बढी गुरुङ र मगरहरूको बढी क्लस्टर छ है। यो जुन पारिबाट देखिने गाउँ छ उतापट्टि एउटा दुईवटा डाँडाहरू देखिएछ, त्यो चाहिँ छिम्केश्वरी डाँडा भन्छ त्यसलाई चाहिँ। त्यो जुन दुईवटा देखिएको छ नि त्यो छिम्केश्वरी भन्छ, त्यो नेपाल के अरे तनहुँ जिल्लाकै सबभन्दा अग्लो डाँडा, 2100 कति छ है त्यो, 2150 कि समथिङ कति छ त्यो। मेरो गुरु यहाँ देखिरहेको छ। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, हजुर आराम छ।
ठिक छ है।
ल बस हजुर, ठिकै छ।
के कस्तो छ यहाँको स्वास्थ्य?
स्वास्थ्य ठिक छ।
उहाँ चाहिँ मेरो आदरणीय गुरु हुनुहुन्छ। म उहाँबाट म दीक्षित भएको। म सानोमा टुँडखेल स्कुल हो, रत्नराज्य स्कुलमा अध्यापन गराउनु भयो त्यो बेला हामीहरूलाई। सरको चाहिँ शुभ नाम चाहिँ बङ्सीराम पिया। र उहाँको दुई तिनजना छोरीहरू हुन्थ्यो, दुईजना मध्ये एकजना चाहिँ रसिया पिया भन्छ, मसँग क्लासमेट हो। कति वर्ष चाहिँ हजुर त्यहाँ अध्यापन गराउनुपर्छ?
मैले 34 वर्ष 4 महिना 3 दिन, 4 महिना 3 दिन, त्यति।
34 वर्ष 4 महिना 3 दिन है। ए अनि भनेपछि 34 वर्ष टोटल त्यति अध्यापन। अनि कहाँ बन्दिपुरकै आसपासमा मात्र गर्नुभयो कि?
यस्तो 6 वर्ष नरेश्वर अनि 6 वर्ष यता माथि दिलपारी अड्डा स्कुल भन्छ नि
हजुर, अड्डा स्कुल, हामी अड्डा स्कुल भन्थ्यौँ, टुँडिखेल स्कुल भन्थ्यौँ।
अनि टुँडिखेलमा चाहिँ 22 वर्ष छ।
22 वर्ष। हामी अहिले बजार प्रवेश गरिसकेका छौँ। बजारमा अर्को एउटा हेरिटेज छ, यो बन्दीपुरको अत्यन्त लोकप्रिय होटेल छ, गाउँघर बन्दिपुर भन्ने एउटा होटेल छ। यो ट्रेडिसनल होटेल। यहाँ यो पुरानो भवनलाई सिँगार पटार गरेर त्यो पुरानै शैलीमा चाहिँ यसलाई बनाइएको छ। बेसिकली अब यो हामी अहिले प्रवेश गरेका छौँ महालक्ष्मी थान। यो महालक्ष्मी थान, यसलाई हामी गणेश मन्दिर पनि भन्छौँ। उतापट्टि गणेश मन्दिर छ, यो महालक्ष्मीको मन्दिर, एकदम पुरानो मन्दिर छ यसमा।
र हामी पहिला सानो हुँदा पनि यहाँ यो पनि अलिक खुल्ला ठाउँ भएको कारणले गर्दाखेरि हामीले यहाँ नाटकहरू पहिला चाहिँ चलाउने गर्थ्यौँ। म थुप्रै पटक यो प्राङ्गणमा चाहिँ मैले नाटकहरू सञ्चालन गरेको छु। र यसको सायद यो ऐतिहासिक अभिलेख त कहीँ भएको मैले देखेको छैन, मलाई लाग्छ म खोज्दैछु। तर त्यो मध्ये पुरानो चाहिँ यो मन्दिर चाहिँ हो। र यो यतापट्टिको गणेश मन्दिर चाहिँ छ। यसमा मैले कहीँ अभिलेख चाहिँ मैले पाउन सकिरहेको छैन। ल, यो पुरानो यो सबै तपाईँ कलात्मक हेर्दाखेरि अत्यन्त पुरानो मन्दिर हो भने करिब करिब 300 वर्ष पुरानो हो कि जस्तो चाहिँ मलाई लाग्छ। मेन प्रवेशमा गरिरहेका छौँ र बन्दीपुरलाई जीवन्त बनाउने एउटा अत्यन्त सरस्वतीको मन्दिर भन्छु म यसलाई, बन्दिपुर पद्म पुस्तकालय। मलाई लाग्छ यो 2004 सालतिर भएको स्थापित भएको हुनुपर्छ। स्थापना मिति अलिक एक सालमा रहेछ, 2001 सालमा राणा पद्म शमशेरले यहाँको बन्दीपुरकै केही व्यवसायीहरूले बनारसबाट किताब लिएर आएपछि, विशेष गरी यो रामायणका महाभारतका किताबहरू लिएर आएपछि बन्दीपुरको व्यवसायहरूको चाहिँ बनारससम्म उद्यमीहरूको चाहिँ एउटा कनेक्सन थियो, व्यापारिक ट्रान्जिट भएकोले त्यो किताबहरूलाई चाहिँ थन्को मन्को लाउने सवालमा एउटा पुस्तकालयको कन्सेप्ट गरियो। अनि तत्कालीन बेलामा राणा प्रधानमन्त्री पद्म शमशेरले चाहिँ यो पुस्तकालयलाई अनुमति दिएपछि र जनताहरूले चाहिँ पहिला सुरुमा अनुमति नदिएको र जब राणा प्रधानमन्त्री तत्कालीन बेलाको राणा प्रधानमन्त्री पद्म शमशेरले नै त्यो पुस्तकालयको चाहिँ स्वीकृति गरेपछि पद्म पुस्तकालयकै नामबाट चाहिँ यो स्वीकृत भएर यो पहिलो चाहिँ पुस्तकालय मलाई लाग्छ यो नेपालकै पुरानो पुस्तकालयमध्ये पर्ने गर्छ। यो माथिल्लो भागमा चाहिँ किताबहरू राखिएको छ। म थुप्रै किताबहरू पढ्थेँ यहाँ, विशेष गरी सबै राजनीतिक, सामाजिक, भौगोलिक किताब हुन्थे। र तल्लो भागमा चाहिँ यो पार्टी, यहाँ पार्टी भन्नाले तपाईँको सत्सङ्ग हुने गर्थ्यो। यहाँका आमाहरू बुवाहरू यहाँ तल्लोपट्टि भजन कीर्तन गर्ने थलोको रूपमा गर्थ्यो र हामी युवाहरूको लागि चाहिँ विशेष गरी यो चाहिँ स्टेजको रूपमा हामी यहाँ बस्थ्यौँ र थुप्रै यहाँ नाटकहरू हामी गर्थ्यौँ। गर्दाखेरि यो माथि त्यो बेलामा त धेरै घरहरू खुल्ला थियो, यस्तो अवस्था थिएन। माथि चाहिँ धेरै दर्शकहरू बस्नुहुन्थ्यो, यतापट्टि साइडमा धेरै दर्शकहरू बसेर हामीलाई मञ्चको रूपमा चाहिँ पहिला प्रयोग गर्थ्यौँ। त्यो शिलालेख चाहिँ अब यो यससँग जोडिएको छ बिन्दबासिनी मन्दिर। यो पुरानो मलाई लाग्छ भन्दा बन्दीपुरको पुरानो मन्दिरमध्ये यो पर्छ यो बिन्दबासिनी मन्दिर। यो बिन्दबासिनी मन्दिर विशेष गरी पोखरामा चाहिँ बढी लोकप्रिय छ बिन्दबासिनी मन्दिर चाहिँ। तर यो बिन्दबासिनी मन्दिरलाई ऐतिहासिकता हेर्दाखेरि चाहिँ विन्ध्याञ्चल पर्वतबाट हिमालय पर्वत जाँदाखेरि त्यो त्यहाँको देवी चाहिँ जुन जुन ठाउँमा बास बस्यो त्यो ठाउँमा नै मन्दिर स्थापना गरेको भन्ने एउटा किंवदन्ती छ। विशेष गरी बन्दीपुरमा पनि आएर बास बसेको। यसपछि गएर पोखरामा पनि एउटा बिन्दबासिनी भन्ने मन्दिर छ। कसैले बिन्दुवासिनी पनि भन्छन्, कसैले बिन्दुवासिनी भन्छन्। त्यो देवी चाहिँ विन्ध्याञ्चल पर्वत, भारतको विन्ध्याञ्चल पर्वतबाट त्यो देवी चाहिँ हिमालय यात्रा गर्ने क्रममा चाहिँ यहाँ बसोबास गरेको भएको भएर यसको मन्दिरको नामाकरण भएको भन्ने पाइन्छ। यसमा पुरानो शिलालेख छ। यो नेपाल सम्बततिर करिब करिब यसको शिलालेख अनुसार नेपाल सम्बतको 900 नेपाल सम्बतमा भएको कि छ। यसमा विशेष गरी यो घन्टबाट पनि थाहा हुनसक्छ। नेपालमा विशेष गरी चलन चल्तीको रूपमा शाक्य सम्बत भन्छौँ, त्यसलाई नेपाल सम्बत भनिन्छ। विक्रम सम्बत र सन् बढी लोकप्रिय थियो। अहिले पछिल्लो चरणमा चाहिँ विक्रम सम्बत राणा प्रधानमन्त्रीको कालमा चाहिँ बढी चाहिँ प्रचलनमा रहेको कारणले गर्दाखेरि नेपाल सम्बत अलि लोप भएको थियो। अहिले फेरि नेपाल सम्बत उजागर भएर अहिले नेपाल सम्बत चाहिँ अहिले फेरि चाहिँ बढी प्रचलनमा र नेवार समुदायले बढी चाहिँ मानेको कारणले गर्दाखेरि नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल सम्बत बढी चाहिँ ख्याति भएको मानिने गरिन्छ। विशेष गरी हाम्रो इतिहास हेर्दाखेरि नेपाल सम्बत वा शाक्य सम्बत र विक्रम सम्बत बढी उल्लेख भएको पाइन्छ। यो उद्योग वाणिज्य सङ्घ छ। यो उद्योग वाणिज्य सङ्घले एउटा यो स्वर्ण जयन्ती स्तम्भ रहेछ। यो तनहुँ उद्योग वाणिज्य सङ्घले यो पहिला यो खुल्ला ठाउँ थियो यो विषय चाहिँ अहिले चाहिँ यो चाहिँ यसले चाहिँ यो उद्योगले के अरे तनहुँ उद्योग वाणिज्य सङ्घले यसलाई चाहिँ यो स्मारक स्वर्ण जयन्तीको एउटा स्मारक रूपमा चाहिँ यो बनाएको रहेछ। यो सानोमा हुँदाखेरि यो घरमा निकै पसिन्थ्यो। हामी एकजना मेरो मित्र सायद अलि हेरिरहनु भएको छैन, दिपेश दुवाडी भन्ने साथी, अलि यो घर चाहिँ निकै रमाइलो थियो। यहाँ चाहिँ हामी दिउँसै पस्न नै डराउँथ्यौँ। यहाँ चाहिँ बडा अहिले कलात्मक तरिकाको अहिले चाहिँ यो स्ट्रक्चर पुरानो स्ट्रक्चर बनाउनु भएको रहेछ। थोरै म छिरेँ। यो भक्तपुरको स्टाइलको चाहिँ यो पटाङ्गिनी जस्तो चाहिँ बिचमा पटाङ्गिनी राखेर यो बनाएको छ। र हामी विशेष गरी योभन्दा माथिपट्टि चाहिँ हामी धेरै किताबहरू हुन्थ्यो, धेरै चाहिँ कपीहरू हुन्थ्यो। हामी सानोमा एकजना दिपेश दुवाडी भन्ने मेरो साथी हुनुहुन्थ्यो, उहाँहरू अलि माथि बस्नुहुन्थ्यो, उहाँहरूको माथि त्यस्तै के जिम्मा लिनुभएको थियो। हामी त्यहाँ चाहिँ कापी खाली कापीहरू हेर्ने, किताबहरू हेर्ने, त्यो गाताहरू बनाउनुलाई हामी थुप्रै ठाउँ हामी त्यहाँ खोजतलास गर्थ्यौँ। एकदम तपाईँको दिउँसै जान पनि डर लाग्दै थियो। अहिले त यो धेरै व्यवस्थित भइसकेको छ, धेरै पुरानो स्ट्रक्चरमा आइसकेको छ। यो एउटा कलात्मक बन्दीपुरको एउटा कलात्मक स्वरूप पनि हो यो। होटल the old in पञ्चेबाजा भन्ने यो ग्रुपले म्यानेजमेन्ट गरेको रहेछ होइन। अब हामी माथि जाँदैछौँ। माथि गाउँपालिकाको चाहिँ कार्यालय पनि रहेको छ। अब हामी बिस्तारै सिँढी उक्लेर माथि माथि जाँदैछौँ। खड्गमाई प्रवेशद्वार चाहिँ तपाईँको बन्दीपुरका इष्टदेवी हुन्। बन्दीपुरको इष्टदेवीमध्ये खड्गमाईलाई इष्टदेवी मानिन्छ। त्यहाँ खड्गदेवी माताको चाहिँ यसमा मूर्ति छैन, यसमा चाहिँ हतियारलाई देवीको रूपमा, देवीको अवतारको रूपमा मानिन्छ। यहाँ विशेष गरी दसैँको बेलामा अत्यन्त ठुलो उत्सव लाग्ने गर्दछ। यो दसैँ र चैती दसैँको बेलामा त विशेष गरी दुईपटक यो मन्दिरमा पूजाआजा गरिने गरिन्छ। र यो हतियारसँग सम्बन्धित भएको कारणले सायद खड्गदेवी, खड्गमाई पनि भनिन्छ, कसैले खड्गदेवी पनि भनिन्छ। त्यसै गरी यो अब हामी तपाईँले अहिले देख्न सक्नुहुन्छ यो पारिपट्टि, यो यसको नजिकै मेरो त्यहाँ घर पनि रहेको छ। त्यहाँ पारिको ठाउँमा यो कैरा गाउँ भन्छ, माथिल्लो भेगलाई मोहरिया भन्छ। पारिपट्टि छोटो छोटै क्लस्टर छ। पारिपट्टि मगरती गाउँ भन्छ, यसलाई चाहिँ गैरा टोल भन्छ। उतापट्टि जाने ठाडो टोल भयो, बिचमा यस्तै टोल टोल प्रत्येक ठाउँहरू टोल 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 डिभाइड गरिएको छ। माथि यो माथिपट्टि यो तपाईँले जुन देख्नु भएको छ यसलाई सुरु सुरुमा पहिला कसैले गुरुम्चे डाँडा नि भन्थ्यो, हामीले चाहिँ पुरानकोट भन्थ्यौँ। अब अहिले चाहिँ भ्यू पोइन्ट माथि थानीमाईको मन्दिर पनि छ, थानी देवी भन्छौँ, त्यसको मन्दिर पनि रहेको छ। त्यहाँबाट राम्रो भ्यूहरू देखिने गर्छ। र तपाईँले विशेष गरी यो कुहिरोको मौसममा अस्ति यहाँहरूले देख्नुभयो होला मानुङकोट बाट चाहिँ जुन भ्यू देखिन्छ, करिब करिब त्योभन्दा पनि धेरै राम्रो भ्यू चाहिँ त्यहाँबाट देखिन्छ भन्ने लाग्छ। हामी सानो हुँदाखेरि त्यस्तै भ्यू। बन्दिपुर एउटा बन्दीपुरको विशेषता के छ भने बन्दीपुरमा चाहिँ एकदम टाइममा घाम लाग्थ्यो, तल चाहिँ तपाईँको कुहिरी मण्डल हुन्थ्यो। अनि त्यो 12, 1, 2 बजी नभइकन त्यो कुहिरो उठ्दैन थियो। अनि बिहान उठेर यहाँबाट हामी टुँठेलबाट अथवा त्यो ठाउँबाट हामी हेऱ्यौँ भने तलपट्टि पुरै कुहिरी मण्डल व्हाइट सी, सेतो समुद्र जस्तो माथिल्लो हाइटमा हिमाल देखिने, तल्लो लेभलमा सबै समुद्र जस्तो कुहिरी मण्डल देखिने, व्हाइट सी देखिन्थ्यो। अहिले यो टिकटकमा निकै पपुलर भएको छ, मानुङकोट चाहिँ निकै पपुलर भएको छ। मानुङकोट जो भन्दा मेरो विचारमा अझ धेरै राम्रो सिन चाहिँ यो त्यो ठाउँबाट देख्न पाइन्छ। अब हामी अहिले सिँढी उक्लिँदैछौँ, खड्गदेवीतिर लाग्दैछौँ होइन। खड्गदेवीको साइडमा गाउँपालिकाको कार्यालय छ, तपाईँले पारिपट्टि देख्नुहुन्छ त्यहाँ होइन। त्यहाँबाट साइकल ट्र्याक खोलेर त्यो रामकोट हुँदै दमौली निस्किने साइकल मार्ग चाहिँ बनिरहेको छ। अहिले हामी पहिलो स्टेपको प्राङ्गणमा आइसकेका छौँ। यो जुन देखिएको कार्यालय छ यो बन्दिपुर गाउँपालिकाको कार्यालय रहेको छ। यो पुरानो भवन थियो, पहिला चाहिँ सानो भवन थियो, अहिले यसलाई विकसित रूपबाट ठुलो भवन बनाएको छ गाउँपालिका। अब एउटा म यो गाउँपालिकाको प्रसङ्ग जोडेर एउटा कुरा भन्न चाहन्छु। म एकपल्ट पहिला आउँदाखेरि बन्दिपुर नगरपालिकाको बोर्ड पनि टाँसिएको थियो, बिचमा फेरि चाहिँ गाउँपालिका भयो। अब यहाँ अब विभिन्न राजनीतिक कुरा होला नि त, जनसङ्ख्या नपुगेको कारणले गर्दाखेरि नगरपालिकाबाट घटेर फेरि पछि गाउँपालिका हुनुभयो भन्ने छ। अब सायद आशा गरौँ यो नगरपालिका र महानगरपालिका छिट्टै बनोस् भन्ने ऊ हो। र यसको साइडमा रहेको एउटा दिल प्राथमिक विद्यालय र यो यहाँ पहिला यस खड्गाई मन्दिर पनि तपाईँले बिस्तारै देख्नुहुन्छ। यसको आसपासमा पहिला बन्दिपुर भाषा पाठशाला भन्ने पुरानो राणाकालीन बेलामा एउटा 1972तिर स्थापित भएको एउटा चाहिँ विद्यालय थियो। र त्यो पछि त्यसमा भवन सवन नयाँ दिलबहादुर श्रेष्ठ वा समथिङ कसैको यहाँ हाम्रो बन्दीपुरकोले चाहिँ डोनेसन गरेर त्यो भवन निर्माण गरिदिनु पऱ्यो। पछि दिल प्राथमिक विद्यालयको रूपमा उदय भयो। र अहिले यो त्यो बिल्डिङलाई फेरि त्यहाँबाट यतापट्टि सिफ्ट गरिएको छ, यो तल्लो भेगमा बिल्डिङ बनाएर। र यसरी गाउँपालिका हो। र यहाँ नजिकै पहिला आर्मी ब्यारेक पनि थियो। अब हामी अहिले चाहिँ बिस्तारै यो बन्दीपुरको इष्टदेवी खड्गदेवीको प्रवेशद्वारमा हामी प्रवेश गरिसकेका छौँ।
अब म अहिले बन्दिपुर कि इष्टदेवी खड्गदेवी माताको शरणमा आएको छु, खड्गदेवी माताको परिसरमा आएको छु। यहाँ तपाईँले देख्नुहुन्छ यो मौलो हो, यसलाई हामी मौलो भन्छौँ। यहाँ विशेष गरी दसैँको बेलामा चाहिँ यहाँ पशुपन्छीहरू काटमार हुने गर्दछ। र म पहिला एकचोटि यो खड्गदेवी मातालाई दर्शन गर्न चाहन्छु। यो हाम्रो खड्गदेवी माता हो। र यो विशेष गरी अहिले दुईवटा ताला लगाएको छ। दसैँको बेला मात्र यो ताला खोलिने गरिदिन्छ। दसैँको मेरो विचार घटस्थापनाबाट सुरु भएर नौरथा र दशमीको दिन चाहिँ यहाँ पूजासम्म पूजाआजा गरिन्छ। र यसको एउटा ठुलो किंवदन्ती छ। यहाँ यो मन्दिरको एउटा विशेषता छ। हामी यस तमाम नेपालीहरूलाई, जात जातिहरूलाई चाहिँ एउटा मेसेज दिने खालको विशेषता छ। मलाई पनि कता कता लाग्थ्यो म यो मन्दिरको बारेमा धेरै उत्खनन गर्नुपर्नेछ, यसको बारेमा धेरै यसका लुकेका पक्षहरू उजागर गर्नुपर्नेछ र भन्ने लाग्थ्यो। यस विशेष गरी यहाँलाई अचम्म लाग्ला, यस मन्दिरमा हामी पुजारी भन्छौँ, मूलकर्ता, हामीले समाजमा रहेको जुन जात जातिको लागि एउटा राम्रो मेसेज जाओस् भन्नेहरू मेरो उद्देश्य हो। तपाईँको कथित, म कथित भन्छु, यो वास्तवमा त्यो शिल्पी समुदाय हो, दलितका कामी थरका, जसलाई हामी खाँडे कामी भन्छौँ, कामी थरका यस पुजारी रहेका छन्। यो मन्दिर व्यवस्थापन हाम्रो पूर्वजहरूले सबैले आफ्नो पक्षबाट चाहिँ व्यवस्थापन गरेको पाइन्छ। यसमा तपाईँको मन्त्र भन्ने मूल पुरोहित भट्टराई ब्राह्मणहरू रहेका छन् र यसलाई व्यवस्थापन गर्ने क्षेत्री समुदाय भण्डारी क्षेत्री, अब एकजना मेरो पूर्वजले चाहिँ यसलाई यसको जग्गा यसको चाहिँ व्यवस्थापन गर्नुको लागि चाहिँ एउटा गुठी खडा गरिदिनु भएको थियो। यसको नाममा खेतहरू, जग्गाहरू, जमिनहरू रहेको छ मेरो विचारमा। र तपाईँको चाहिँ नेवार सम्प्रदायले यसलाई चाहिँ यहाँको चाहिँ अब पूजाआजा गर्ने, भजन कीर्तन गर्ने, यो विशेष गरी यो बन्दीपुरको नेवार समुदायले। यस्तै गरेर मैले पाएको अनुसार मुच्चुक भन्ने ठाउँ चाहिँ हाम्रो उतापट्टि, त्यहाँबाट चाहिँ यसको लागि नैवेद्य प्रसादहरू, तपाईँको उखु, मेवा जस्ता चाहिँ दुना टपरीहरू चाहिँ जोगी समुदायले ल्याउने। त्यसपछि गएर कसै भन्ने समुदाय छ, कसै भनेको तपाईँको साई भन्छौँ अहिले हामीलाई, त्यसले डोला बोक्ने, यसको चाहिँ फुलपातीहरू बोक्ने र यसमा विशेष गरी कामी सुनार सम्प्रदायले यहाँ चाहिँ पूजाआजा गर्ने होइन। अर्को फेरि यसको पछाडिपट्टि एउटा माइती मन्दिर पनि छ। अनि त्यसरी एउटा सबै जात जातिको लागि, अनि त्यसपछि गाइने तपाईँको सम्प्रदायले यहाँ चाहिँ गाइने दमाई सम्प्रदायले यो गाइनेले कटुवाल गर्ने, अहिलेको अवस्थामा सूचना प्रवाह गर्ने, त्यसपछि गएर दमाई सम्प्रदायले यहाँको बाजाआजा गर्ने, यसरी एउटा सम्पूर्ण जात जातिको लागि चाहिँ यो गरिएको हो। यो चाहिँ यो मन्दिरको व्यवस्थापन गरिएको थियो। त्यसकारण मलाई लाग्छ योबाट हामीले एउटा जात जातिको लागि चाहिँ एउटा महत्त्वपूर्ण सन्देश दिन सकिन्छ कि लाग्छ, त्यस्तै लाग्छ। अब हाम्रो यो हिन्दू शास्त्रमा कथित दलित हामी भन्छौँ, अब उहाँहरूको कति उत्पीडनको कुराहरू उहाँले गर्नुहुन्छ। सायद म उहाँहरूलाई, यो दलित सम्प्रदायहरूलाई सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, एकचोटि आएर यो मन्दिरको इतिहास ल्याइदिनुहोस् होइन। सायद त्यो पुरानो जमानामा त्यो जात जाति भन्ने थिएन कि जस्तो पनि लाग्छ है। यो चाहिँ मेरो विचारमा यो 400-500 500-700 वर्ष अगाडिको त्यो प्राग ऐतिहासिक मन्दिर हो खड्गदेवी। र यसमा यो भित्र चाहिँ मूल उसमा चाहिँ मूर्ति छैन, यसमा चाहिँ हतियार राखिएको छ। त्यो हतियारलाई वर्षमा एकचोटि पूजाआजा गरिन्छ, त्यसको कपडाहरू फेरिन्छ र त्यसलाई यहाँबाट नजिकैको चाहिँ माइती ठाउँमा लगिन्छ। यहाँ मगरहरू विशेष गरेर बन्दीपुरको विशेषता भनेको मगर, पुरानो मगर बस्ती हो। यो बन्दी, वनको डी भनेको पानी, यो पानीको यो वनको नजिकै पानी भएको कारणले बन्दिपुर भनेर रहेको भन्ने एउटा कथन पनि छ। र यहाँ मगरहरू, यहाँ सिजाली मगरहरू, अनि थापा मगर, बराल मगर, यहाँ नजिकै रहेको बराल थोक भन्ने चाहिँ बराल मगर हुनुहुन्छ। उतापट्टि सिमथोक छ, त्यहाँ सिजाली मगरहरू, यसरी राणा मगरहरू यो ठाउँ ठाउँमा बसोबास गरेको पाइन्छ। र मगरको पनि यो मन्दिर हो यो। र मगर पनि यहाँ बास्टे भन्छौँ हामी, मूलकर्ता मगर र कामी दुईवटा चाहिँ खाँडे कामी भन्छौँ, जड कामी भन्छौँ। त्यो चाहिँ दुईजना कर्ताले त्यो हतियारहरू एकले अर्कोलाई आदान प्रदान गरिन्छ। यसको किंवदन्ती अब मुकुन्द सेन राजाको पालादेखि पनि भएको भन्ने चाहिँ छ। र मैले अझ यसको विषयमा धेरै डिपली अध्ययन चाहिँ गरेको छैन। मेरो यो सम्बन्धी मेरो एकजना आफ्नै दाइ डाक्टर विष्णुबहादुर भण्डारी हुनुहुन्छ, उहाँले किताब पनि लेख्नु भएको छ। मैले त्यो किताब त्यति अध्ययन गर्न चाहिँ पाएको छैन। मलाई लाग्छ उहाँ चाहिँ यो विषयमा चाहिँ डाक्टर विष्णुबहादुर भण्डारी भन्ने उहाँ दाइ एकदम पोख्त हुनुहुन्छ। यहाँले देख्नुहुन्छ यो पर्खाल, यो पुरानो पर्खाल हो। यो मलाई लाग्छ यो मन्दिरको 200-300 वर्ष अगाडिको पर्खाल हो जस्तो लाग्छ। ढुङ्गाको बनोटले पनि तपाईँले हेर्नुभयो भने होइन, यो पर्खाल यति ठुलो एक हात डेढ बित्ता करिब करिब 1.5 हात जतिको पर्खाल छ बन्दिपुरको ढुङ्गाबाट यो चारैतिर यो यसको कडा पर्खाल लगाइएको छ। अहिले हालसालै मात्रै यो मन्दिरलाई चाहिँ जीर्णोद्धार गरेर माथिको चाहिँ तामाको छाना र यो उहरू चाहिँ बनाइएको छ। बाहिरबाट चाहिँ यो कलात्मक तरिकाले यसलाई पुनः जीर्णोद्धार कार्यक्रम सम्पन्न भएको छ। मेरो विचारमा यो सांस्कृतिक विकास कोष लगायत अन्य सङ्घ संस्थाबाट चाहिँ यो गरिएको छ। र नजिकै रहेको त्यो मन्दिर यसको यो खड्गदेवी मन्दिरको माइती हो भन्ने गरिन्छ त्यहाँ। त्यो चाहिँ माइती यहाँबाट सँगै बसिन्छ र त्यहाँबाट त्यहाँ त्यसपछि त्यो त्यहाँ लगिन्छ। त्यो दिउँसोतिर चाहिँ त्यो तरवार हतियारलाई चाहिँ मगरको खाँडे मगरको हातबाट खाँडे कामीको हातमा लगिन्छ र खाँडे कामीले बजार परिक्रमा गराइन्छ। बजारमा सबै क्षेत्री बाहुन गुरुङ मगर दमाई सबले चाहिँ पूजाआजा गर्दै बजारमा लगिन्छ। बजारमा लगेपछि पहिला चाहिँ हाम्रो यो क्षेत्रीहरूले पनि एउटा निशान छ, निशान मौलो प्राप्त गरेका थिए क्षेत्रीहरूले चाहिँ। त्यो निशान मौलोको पूजा त्यहाँ ल्याएर बजारमा लगेर पूजाआजा गरिन्छ र त्यहाँ उक्त चाहिँ खड्गलाई चाहिँ फेरि गहना सिँगार गरेर फेरि बजारबाट यहाँ डुलाएर फेरि यहाँ ल्याएर फेरि पुनः यहीँ फर्काइने गरिएको छ। अहिले हामी फेरि खड्गदेवी मन्दिरको पछाडिपट्टि परिक्रमा गर्दै हामी आएका छौँ र यहाँ पहिला यो खुला चौर थियो, हामी यहाँ भलिबलहरू पनि खेल्थ्यौँ। यो विशेष गरी आर्मी ब्यारेक एरिया हो। अहिले यसलाई चाहिँ कम्पाउन्ड गरेको देखिन्छ यहाँ चाहिँ। र यो यतापट्टि जुन तस्बिरमा देख्नुभएको यो चाहिँ खड्गदेवी मन्दिरको माइती हो। यहाँ चाहिँ यहाँबाट पहिला खड्गलाई चाहिँ त्यहाँबाट खाँडे मगरको हातबाट यहाँ ल्याइन्छ र यहाँबाट यसरी परिक्रमा गराएर बजार परिक्रमा गराइन्छ र बजारमा फेरि खाँडे कामीले फेरि मगरको हातमा उक्त खड्ग दिन्छन् र त्यो जात्रा अबिर जात्रा सात्रा गरेर फेरि यहाँ ल्याएर मन्दिरमा ल्याएर पुनः स्थापना गरिन्छ। अहिले हामी यसरी माथि आइरहेका छौँ। आभा कार्यालय थियो। आभा भनेको यहाँलाई थाहा होला, पहिला बन्दीपुरमा आभा भनेको चाहिँ आकाशवाणी लेखेर म्यासेज एकले अर्कोलाई पठाउने थियो। पछि नेपाल दूरसञ्चारले चाहिँ टेलिफोन बुथ स्थापना गर्यो र बन्दीपुरको जति पनि फोन आउँथ्यो सबै यहीँ आउँथ्यो। यहाँबाट फोनबाट मान्छेले कलिङ गरेर अनि मान्छे वेटिङमा बसेर यहाँ दुई तिनवटा ल्यान्डलाइनहरू थिए अनि यहाँबाट यसरी टेलिफोन सुविधा यो चाहिँ बन्दीपुरलाई दिएको थियो। यो मलाई लाग्छ 22-25 साल 30-35 सालतिर नै यो सेवा चाहिँ सुविधा भएको थियो। अहिले त अब प्रत्येक मान्छेको हात हातमा मोबाइलहरू भए। पारिस बराल थुक भन्ने यो विशेष गरी बराल मगरको बस्ती रहेको छ यहाँ। त्यो माथिल्लो भागमा उक्लिरहेका छौँ र यसको नजिकै बन्दिपुर केबल कारको प्रोजेक्ट आयोजना सुरु रहेको छ। र यो यहाँ साथसाथै बन्दीपुरलाई चाहिँ यो खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था भनेको छ। पहिला चाहिँ यो खानेपानीको मात्र थियो। जति पनि बन्दीपुरलाई पानी सप्लाई हुन्छ त्यो यहाँबाट चाहिँ रिजर्भ ट्याङ्क यहाँ छ, यहाँबाट चाहिँ सबै सप्लाई भएको हुन्छ। र यो पानी पनि यहाँबाट 7 किलो 9 किलोमिटर उताको अर्को डाँडाबाट चाहिँ ल्याएको पानी हो। यो 2015 सालमा राजा महेन्द्र बन्दिपुर भ्रमण गर्ने क्रममा चाहिँ मैले पनि सुनेको थिएँ, मेरो हजुरआमाहरूले पनि चाहिँ राजा आउने बाटोमा थुप्रै खाली भाँडाहरू ऊहरू लाइन लाएर गुन्द्रुकहरू लाइन लाएर देखाउनु भएको थियो अरे यो बन्दीपुरलाई चाहिँ भ्रमण गर्ने क्रममा। र त्यहाँ बन्दीपुरमा साह्रै दुःख, पानीको दुःख रहेछ भनेर महेन्द्र राजाले ल एउटा पानीको लागि व्यवस्था गर्नु भनेर यो महेन्द्र राजाले को कार्यकालमा बनेको योजना हो। त्यो बेला बन्दिपुर बहुत बाक्लो बस्ती अवस्था रहेको थियो। यहाँबाट जुन देखिएको डाँडो छ त्यहाँबाट 7 किलोमिटर टाढोबाट चाहिँ योभन्दा अग्लो हाइटबाट पानीको मुहान छ, त्यहाँबाट यो पानी यहाँ लिएर आइएको। यो अहिले जुन संरचना देखिरहनु भएको छ यो बन्दिपुर केबल कार हो र अहिले Bandipur cable car and tourism limited भनेर यसलाई चाहिँ रिनोभेट गरिएको छ। यहाँ केबल कार प्लस तपाईँको 4 स्टार लेभलको होटेल यो बन्दैछ। र योभन्दा उतापट्टि ठुलो चाहिँ खुल्ला एरिया छ, यहाँबाट तपाईँले उतापट्टि सिनहरू गर्न सक्छौँ। र साथसाथै यो देखिएको यो एनसेल र दूरसञ्चारको टावरहरू हो र साथसाथै अन्य यो आइएसपीको टावरहरू पनि छ। र विशेष गरी उतो टावर चाहिँ बिचको चाहिँ मलाई लाग्छ 40-42 सालतिर दूरसञ्चारले स्थापना गरेको टावर हो। र 40-42 सालभन्दा अगाडि नै यहाँ बन्दीपुरमा चाहिँ दूरसञ्चारको चाहिँ सुविधा भइसकेको अवस्था थियो। अहिले हामी बन्दीपुरमा अब यो केबल कार प्रोजेक्टको 4 स्टार लेभलको होटेल प्लस केबल कार साथसाथै यहाँबाट तपाईँले ब्युटिफुल सिन देख्न सक्नुहुन्छ। यो जुन देखिएको छ हिमालहरू, तपाईँको अलिकति आज मौसम चाहिँ अलिकति क्लियर नभएको कारणले गर्दाखेरि त्यो तलपट्टि मस्याङ्दी नदी छ, यतापट्टि मस्याङ्दी नदी यसको मुहान तपाईँले देख्न सक्नुहुन्छ। र बिचमा रहेको अन्सार लगायतको यो बिचको चाहिँ फाँटहरू, यतापट्टि च्याङ्लिङ फाँट, यतापट्टि चुरी लगायत यो लमजुङ बेसर जाने फाँटहरू यहाँले देख्न सक्नुहुनेछ। र यो हिमाल चाहिँ तपाईँको धौलागिरी हिमालदेखि करिब करिब यता गणेश हिमालसम्म सबै हिमाली रेन्जहरू देखिन्छ। र बन्दीपुरमा एउटा राम्रो विशेषता के हो भने यहाँको हिमाली रेन्ज चाहिँ I level, I कन्ट्याक्टमा हामी देख्न पाउँछौँ। त्यो पोखरामा चाहिँ एङ्गल हुन्छ, 30 एङ्गल, 40 एङ्गल, 45 एङ्गल्स हुन्छ भने यहाँ चाहिँ तपाईँको करिब करिब 3 to 5 एङ्गलमा हामी हिमाल देख्न सक्छौँ। म्याक्सिमम् 3 वा 1-2 एङ्गलमै हामी चाहिँ आई लेभलकै लेभलमा हामी चाहिँ यो हिमाल देख्न पाउँछौँ। करिब करिब बन्दीपुरको एउटा ऐतिहासिक स्थलमा हामी आइपुगेका छौँ। यो अहिले हामी बन्दिपुर शहीद स्मारकतिर हामी पुगिरहेका छौँ र नेपालको राणाकालीन शहीद स्मारक वाटिका स्थापना गरिएको छ। यो तत्कालीन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबाट 2056 साल मङ्सिर शनि गरेको छ। अहिले हामी स्मारक हाताभित्र प्रवेश गरिरहेका छौँ। र मन्दिरमा रहेका प्रति म यो श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। समग्र शहीदलाई सम्मान गर्छु। यहाँ तपाईँले देख्नुहुनेछ कसले यहाँ शहीद शहादत प्राप्त गर्नुभएको थियो। 2007 साल जनक्रान्तिमा माघ 1 गते तनहुँ बन्दीपुरमा राणाशाहीको गोलीद्वारा मारिएका शहीदहरू धर्मध्वज गुरुङ कुलीमराङ, उत्तम कुमार श्रेष्ठ तनहुँसुर, चन्द्रबहादुर सार्की सिङपानी, खड्गबहादुर गोदार बसन्तपुर, पञ्चबहादुर राणा मगर तनहुँसुर, धर्मराज श्रेष्ठ तनहुँसुर समेत अमर सम्झनामा शहीद स्मारक वाटिका मिति 2049 7 1 गतेका दिन यो कार्तिक 1 गते सेनानी सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूबाट शिलान्यास सम्पन्न भयो भनेर कता कता व्यवस्थापनको कमी कमजोरी रहेको देखिएको छ। त्यो शहीदहरूलाई यो यहीँ लगेर चाहिँ गाडिएको भन्ने तत्कालीन बेलाका चाहिँ आर्मीहरू चाहिँ यहीँ लगेर गाडेको भन्ने चाहिँ कहावत छ। यहाँ गाडिएको थियो। अहिले त्यो जुन उहाँको शव चिहान स्थल माथिपट्टि चाहिँ एउटा स्मारक पनि जोडिएको छ, स्थापना गरिएको छ। अब हामी जाँदैछौँ यो स्मारकभन्दा तल यसको नजिकै रहेको बन्दीपुरको। अब अहिले हामी बन्दीपुरको अस्पतालको हाताभित्र प्रवेश गरिरहेका छौँ। यहाँ बन्दिपुर अस्पताल अलिकति अहिले हामी बन्दिपुर अस्पतालको हाताभित्र प्रवेश गरिरहेका छौँ। यो हातामा चाहिँ यो पुरानो ब्लक हो, पुरानो बिल्डिङ हो यिनीहरू। यो पछाडि बनेको यो उतापट्टिको बिल्डिङ चाहिँ नयाँ बिल्डिङ, आवासीय बिल्डिङ जस्तो लाग्छ। अहिले नयाँ नवनिर्मित उतापट्टि अर्को बिल्डिङ छ र यो पनि अलिक पछाडि नै यो मलाई लाग्छ यो 50, 55, 60 सालतिर भएको होला। यो पुरानो यो 20-22 साल अथवा 30 सालको आसपासमा बनेको बिल्डिङ होला, 22 सालतिर बनेको रहेछ यहाँ। र यो अस्पतालमा ओपिडी, युसिजी, बहिरङ्ग सेवा, भिडियो एक्सरे, परिवार नियोजन, गर्भवती परीक्षण, ड्रेसिङ, इमर्जेन्सी सर्भिस, एडिएसी लेखा प्रशासन, यो सबै यो यसको सबै उपलब्धिहरू डिटेल गरिएको छ। यहाँ प्रसिद्धि पछि चाहन्छु। यो नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग, गण्डकी प्रदेश, बन्दिपुर गाउँपालिका अन्तर्गत अहिले धुलो अवस्थामा रहेको छ एम्बुलेन्स, सायद केही बिग्रेको पनि हुनसक्छ। यो एम्बुलेन्स पनि यो मैले सोचेअनुसार बन्दिपुर। अब हामी अहिले बन्दीपुरको अत्यन्त पर्यटकीय स्थल, जनप्रिय स्थल टुँडिखेलको आसपासमा आइरहेका छौँ। र टुँडिखेलको यो यताबाट आउँदाखेरि चाहिँ मेरो हातको बायाँ साइडमा एउटा विद्यालय छ। यो पछाडि अलि राम्रो देखिएको छैन, अहिले नयाँ भवन निर्माण भएको छ। रत्न राज्य निमावि थियो। म यहाँ केही वर्ष अध्ययन पनि गरेँ। र यो भागबाट तपाईँको दक्षिण भागमा हेऱ्यो भने पुरानकोट माथि हिल पोइन्ट देखिन्छ। र यो अलि त्यसपछि यो बाटो जुन बाटो छ तपाईँ बजार प्रवेश गर्ने बाटो हो यो। र अब हामी बिस्तारै यो पुरानो कल्चरले यो बनाइएको छ, यहाँले देख्न सक्छ होइन। एउटा बौद्ध स्थल बनाइएको छ, यो भूमिधारा निर्माण गरिएको छ। तपाईँ त्यहाँ एउटा रोचा राखिएको छ, गाडी राखिएको छ। र अब यहाँहरूलाई यसको साइडमा पहिला चाहिँ यो हामी सानो हुँदा चाहिँ खासै यो त्यति विकसित थिएन, यो खुल्ला रूपमा मैदानको रूपमा थियो। र पछि यो सबै वालहरू उठाइएर यो चौताराहरूलाई पनि राम्रो तरिकाले सजाएर अहिले हेर्नुभयो भने यो ठुलो एउटा एक साइडमा रुखै रुखहरू छ र अर्को साइडमा उतापट्टि फेरि एकदम चाहिँ तपाईँको भिड रहेको छ। अब यहाँ हामी फुटबल हामी खेल्ने गर्थ्यौँ सानो।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो छ त नि व्यापार?
व्यापार ठिकै ठिकै छ बाबु।
हो, के के चटपटमा के के खुवाउनुहुन्छ?
हजुर, यस चटपटमा आलु खुवाउँछु, सबै थोक हालेर मिठो बनाउँछु ल बनाउँछु।
मिठो बनाउनुहुन्छ? बिच भागमा पनि यसले पार्टेसन गरेर स्लेट बिछाइएको छ, आवागमन सहिलो होस् भनेर। हामी यहाँबाट बल फाल्थ्यौँ, यहाँबाट यो बल चाहिँ गएर यहाँ भिरबाट तल झर्थ्यो। र अहिले यो भिर देखेर आफैलाई एकदमै डर लाग्छ। हामी यो भिरमा तल झरेर पनि सानो हुँदाखेरि चाहिँ बलहरू लिएर आउँथ्यो, कति बल बिचमा अड्किन्थ्यो। हामी एउटा बल यहाँबाट खस्थ्यो, त्यो बल लिन जाने क्रममा अर्को अर्को बलहरू हामीले पाउँथ्यौँ। पहिला यस्तो खालको भिर छ यहाँ, टुँडिखेलको भिर। यहाँबाट एकपटक चाहिँ सानो एकजना व्यक्ति लडेर चाहिँ डेथ भएको, मृत्यु भएको भन्ने कुरा नि हामीलाई सानसानो भन्ने गरिन्थ्यो हाम्रो बुवा मुमाहरूले। र यो यहाँ चाहिँ भिरतिर नजानु भनेर हामीलाई चाहिँ ठुलो चाहिँ आदेश हुन्थ्यो। र हामी यहाँबाट बल खसी एकदमै तलपट्टि जान्थ्यौँ। हामी यो बाटो फेरि बाटो म देखाउँछु फेरि है, यो बाटो हामी चाहिँ यहाँबाट यो बाटो भएर तल झर्थ्यौँ। अब अहिले यहाँ बस्न पनि डर लागिरहेको छ, त्यो सानोको बेलामा कसरी हामी तल गयौँ, म आफूलाई अचम्म लाग्छ अहिले। र यो तपाईँले देख्नुभएको यो मर्स्याङ्दी नदी, यो जुन यस्तो कर्भ आकारमा छ यो मर्स्याङ्दी नदी हो। र यो तल्लो भाग यो भन्सार भन्ने छ, यतापट्टिको यो विमल नगर भन्ने बजार हो। यो डुम्रे बजार चाहिँ यो भन्सारभन्दा यतापट्टिको बजारले डुम्रे बजार अलिकति यो डाँडाले ब्लक गरेको छ, देखिएको छ। त्यो अनुसार त्यो बेसी हो, यो गाउँ हो होइन। र यो बन्दीपुरको दुईवटा बेसी छ, एउटा बेसी चाहिँ यो च्याङ्लिङ फाँट भन्सार लगायतको यो विमल नगर डुम्रे बजारको आसपासमा फाँट, र अर्को फाँट यसको दक्षिणी भेगमा छ, उतापट्टि सोखरा फाँट, कट्टार, सेराटार भन्ने उतापट्टि सुमो फाँट छ। अब हामी यो टुँडिखेलको बिचमा रहेको एउटा महत्त्वपूर्ण ठाउँमा हामी तपाईँलाई प्रवेश गराउँदैछौँ। र यो तपाईँलाई म नजिक लाँदैछु यो अत्यन्त लोकप्रिय बन्दिपुर माउन्टेन रिजोर्ट। मचान चितवनमा पनि उहाँले मचान होटेल, टाइगर टप जस्ता थुप्रै चाहिँ पर्यटकीय चाहिँ ऊहरू चितवनमा सञ्चालन गरिसक्नु भएको थियो। र यो विशेष गरी यो क्षेत्र पहिला चाहिँ त्यो हस्पिटलबाट चाहिँ केही लासहरू ल्याएर यहाँ गाडिने र यसलाई विशेष गरी च्यान डाँडाको रूपमा भनेर प्रचलित थियो। आजभन्दा 50 सालभन्दा अगाडि अथवा 20 साल 30 सालको दशकमा चाहिँ यहाँ केही पनि थिएन। यहाँ मान्छेहरू आउनु पनि डराउँथ्यो, हामीहरू पनि बच्चामा खेलकुदमा आउँदा यतातिर आउनु पनि डराउँथ्यौँ। र जब उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो, एउटा भिजन ल्याउनु भयो, अब बन्दीपुरलाई चाहिँ यो पर्यटकीय सम्भावना छ र बन्दीपुरमा पर्यटन भित्राउनुपर्छ भनेर उहाँले उहाँकै पहलमा उहाँले चाहिँ यो यसलाई लिजको रूपमा लिएर यहाँ उहाँले धेरै मिहिनेत गरेर यो बन्दिपुर माउन्टेन रिसोर्ट उहाँले खोल्नुभयो। र मलाई लाग्छ उहाँ पर्यटक भित्राउने पहिलो पर्यटन व्यवसायी पनि हुनुहुन्छ, उहाँ पर्यटनविद पनि हुनुहुन्छ। र यसरी अहिले त उहाँ सायद हुनुहुन्न होला है। र उहाँकै पहलमा बन्दीपुरलाई चाहिँ पर्यटन गन्तव्य बनाउने र पर्यटकीय व्यापारिक केन्द्रको रूपमा स्थापित गर्ने र पर्यटन यहाँको व्यवसायलाई पर्यटन गर्ने चाहिँ यो उहाँको पहल कदमी महत्त्वपूर्ण भएको मानिन्छ। यसो अर्थमा जसरी कर्ण शाक्यलाई पर्यटनविद अथवा किङ अफ the tourism भनिन्छ, मेरो विचारमा म त उहाँ एकचोटि उहाँले भन्नुभएको थियो कर्ण शाक्यले पनि सन्तकुमार श्रेष्ठज्यूलाई चाहिँ king of tourism of Bandipur भनेर उहाँले भन्नुभएको थियो अरे भनेर उहाँले एकचोटि एउटा प्रसङ्गमा उठेको थियो। अहिले हामी चाहिँ बन्दीपुरको मेरो गाउँमा म प्रवेश गरिसकेको छु। यो तपाईँले देख्नुभएको यो होमस्टे सञ्चालनको लागि यो अहिले ढुङ्गाहरू बिछाइएको छ र बिस्तारै अब हामी यो टुँडिखेलबाट हामी अहिले यता प्रवेश गरिरहेका छौँ। यो जुन अहिले तपाईँले देखिएको सिन छ, यो बन्दीपुरको उत्तरी पछाडिपट्टिको मेन बजारको पछाडिपट्टिको उत्तरी साइडतिरको पछाडिको भाग हो। तपाईँले देख्न सक्नुहुन्छ यो पछाडिपट्टिको मोडा जुन उत्तरी साइड यहाँबाट हिमालहरू देखिन्छ, ठ्याक्कै बन्दिपुर बजारको उत्तरीपट्टिको पछाडि मोडा भएको भाग हो। र अहिले यो मेरो टोल हो यो। र यो ठाउँलाई मोहरिया भनिन्छ। मोहरिया भन्ने ठाउँहरू नेपालमा विभिन्न ठाउँ जस्तो पोखरामा पनि, सिसुवामा तपाईँले पाएको छ मोहरिया टोल भनेर। उहाँ नालापानीको युद्धमा बलभद्र कुँवरसँगै नालापानी युद्धमा चाहिँ लड्नुभएको थियो। उहाँ बलभद्रभन्दा अगाडि चाहिँ सरदार जगदेव भण्डारीले त्यो किल्लाको रक्षाभार सम्हाल्नु भएको थियो र उहाँलाई काठमाडौँ बोलाइएपछि त्यसको सट्टामा बलभद्र कुँवर चाहिँ जो चाहिँ अमरसिंह थापाका भान्जा थिए, उनी चाहिँ त्यो किल्लामा गरिएको छ। त्यही बेलामा 6 महिनामै त्यहाँ अङ्ग्रेज नेपालको वार भएर नेपालले चाहिँ कुमाउँ र गढवाल भूभाग चाहिँ गुमाएको थियो र त्यो सिमाना शिवगोली सन्धि अनुसार महाकालीको सिमाना सीमाङ्कन भएको थियो।
र यही सिलसिलामा सरदार जगतदेव भण्डारीले नगरा र निशान प्राप्त गरेका थिए। उनले मौलक गरेको थियो। अहिले हामीले यो हाम्रै भाइहरूले, हाम्रै भाइ क्लबहरू र यो भण्डारी गोत्रीहरूले चाहिँ यो निशानलाई अहिले रेनोभेट गरिरहेका छौँ। र यो निशान खड्गदेवी मन्दिरसँग पनि लगेर त्यहाँ जोडिन्छ। र यो ढुङ्गाहरू स्लेटहरू बिछाइएको छ। यो पुरानो पुरानो घरहरू हो। यो करिब घरहरू पनि करिब 200 वर्ष अगाडिको, 150-200 वर्ष अगाडिको घरहरू समेत छ यहाँ। र म यहाँहरूलाई अब उतातिर लिएर गइरहेको छु। अब हामी बन्दिपुर डुम्रे मूल सडक खण्डमा आइरहेका छौँ। यहाँले देख्नुभएको तस्बिर यो मूल सडक खण्ड डुम्रे हाइवेसँग जोडिएको छ र यसबाट बन्दिपुर बजारको प्रवेश अब यहाँबाट हुन्छ। र यहीँ यसको केही अगाडि भागमा मात्र गाडी जान्छ, त्यस पछाडि त्यसबाट उतापट्टि चाहिँ गाडी चाहिँ ब्लक गरिएको छ। गाडी बजार, बन्दिपुर बजार परिसरमा गाडी चाहिँ जाँदैन। र यहाँहरूलाई म यतातिर थोरै मोड्न चाहन्छु। यो चाहिँ मेरो जन्मघर, यो घर चाहिँ मेरो हजुरबुवा स्वर्गीय गायत्री देवी भण्डारीले चाहिँ यो घर बनाउनु भएको थियो। यो घर चाहिँ बडा हाकिम घर भनेर चाहिँ बन्दीपुरमा प्रचलित छ। यो घर चाहिँ 2004 सालमा काठमाडौँबाट डकर्मीहरू ल्याएर चाहिँ यो घर निर्माण गरिएको थियो। अहिले यो भूकम्पको कारणले गर्दाखेरि केही अलिकति थोरै जीर्ण अवस्थामा पुगेको छ। र मेरो बाल्यकाल चाहिँ यही घरको झ्यालबाट, पहिलो दोस्रो तेस्रो झ्यालको मेरो कोठा थियो, त्यहीँबाट मैले हेरेर यो धेरै बिताएको छु। यो मैले आफ्नो मनमा लागेका जानेका कुराहरू, बन्दिपुर सम्बन्धी जानेका कुराहरू, मेरो जन्मभूमि कर्मभूमिलाई एकदम अनौपचारिक रूपबाट एउटा भिजुअल क्लिपको माध्यमबाट यहाँहरूसम्म प्रस्तुत गरेँ। म मेरो यो अनौपचारिक कार्यक्रम रहेको हिसाबले कहीँ भाषागत त्रुटिहरू, कहीँ टेक्निकल समस्याहरू भएको होला, त्यसलाई म माफी माग्न चाहन्छु। र यसलाई एउटा शुद्ध एउटा यो भ्लगको रूपमा लिइदिनु होला अनुरोध गर्दै आज मैले जानेको कुराहरू यहीँ समेट्ने समय पाबन्दीले गर्दाखेरि आगामी दिनमा फेरि केही कुराहरू भएदेखि यहाँहरूलाई जोड्ने बाचा र प्रतिबद्धताका साथ बिदा हुन्छु। नमस्कार, जय बन्दिपुर।